नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई। उकाली ओह्रालीको बुधबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र बुधबारको बसाइमा चाहिँ हामी सधैँ जसो एउटा कथा लिएर आउने गर्थ्यौँ र साथीहरूलाई कथा सुनाउँथ्यौँ अनि कथा कस्तो लाग्यो तपाईँहरूलाई भनेर कुराकानी गर्थ्यौँ अनि कथाको विषयमा साथीहरूको धारणा पनि हामी सुन्थ्यौँ र हाम्रो कुरा पनि राख्थ्यौँ। तर केही समय यता चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, हामीले इमेज अवार्डको नोमिनेसनमा पर्नुभएका कलाकारहरूसँग कुराकानी गरिरहेका छौँ र सोही क्रममा आज पनि मसँग अतिथि कलाकार हुनुहुन्छ। को हुनुहुन्छ, को हुनुहुन्छ भन्ने साथीहरूले लागिरहेको होला, ए फलाना फलाना कलाकार चाहिँ आइसक्नुभयो, अब नोमिनेसनमा परेको फलाना फलाना चाहिँ बाँकी हुनुहुन्छ, तीमध्येबाट फलाना चाहिँ हुनुहुन्छ कि भनेर साथीहरूले अनुमान लगाइरहनु भएको छ होला। र आज चाहिँ मसँग हुनुहुन्छ तपाईँहरूलाई असाध्यै धेरै मन पराउनु भएको, जता जाँदा पनि, बसमा हिँड्दा पनि, बिहेमा जाँदा पनि, जहाँ जाँदा पनि, घरमा पनि, जति बेला पनि सबैजनाले सुनिरहनु भएको गीतका गायक चाहिँ आज मसँग हुनुहुन्छ। यति भनेपछि अलिकति अनुमान पनि लगाइसक्नुभयो होला। सबैले अत्याधिक मन पराउनु भएको गायक कुलेन्द्र विश्वकर्मा आज मसँग हुनुहुन्छ। ढिला नगरिकन, धेरै भूमिका नबाँधिकन कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छु।
कति गाह्रो छ दाइले भेट्न अचेल,
होइन, त्यस्तो होइन, अलि केही समय अलिकति त्यो व्यस्तता थोरै भएर त्यस्तो देखियो, छैन त्यति धेरै, अलिअलि चल्दैछ।
व्यस्त व्यस्त हुनुहुन्छ है। ठ्याक्कै अवार्डको नोमिनेसनले गर्दा आज भेटघाट जोड्यो, नभए भेटघाट अलि अलि पछि नै हुन्थ्यो होला।
हजुर। यो अवार्ड पनि अब नजिकै आइसक्यो अनि त्यसलाई पनि टाइम दिनुपर्ने, त्यसले गर्दा अलिक सजिलो चाहिँ भएकै हो।
अलि सजिलो भयो ठ्याक्क।
हजुर हजुर।
ल अब अवार्डको विषयमा पनि कुराकानी गरौँ अनि अलि अरू पनि कुराहरूले गर्दा पनि कुलेन्द्र विश्वकर्मालाई हेरिरहन चाहने त धेरै दर्शक साथीहरू हुनुहुन्छ होइन।
हजुर
ठ्याक्कै हामी अवार्डमै रहेर कुराकानी गर्नुपर्दा तपाईँहरू सबैजनाले असाध्यै रुचाउनु भएको र लोकदोहोरीको क्षेत्रमा इतिहासै रच्न सफल भएको गीत सालको पात गीत चाहिँ तीनवटा विधा मार्फत नोमिनेसनमा पर्न सफल भएको छ। उत्कृष्ट दोहोरी गायन र उत्कृष्ट दोहोरी गीत, सर्वोत्कृष्ट दोहोरी गीत, त्यसै गरी पब्लिक चोइस अवार्डमा पनि नोमिनेसन हुन सफल भएको छ। तिनैवटा विधा मार्फत सालको पात पर्न सफल भएको छ।
हजुर हजुर।
ठ्याक्कै तिनवटै विधामा सालको पात नोमिनेट भयो भन्ने खबर सुन्दा दाइलाई फर्स्टमा कस्तो लाग्यो? तपाईँ त उपस्थित हुनुहुन्थेन।
खुसी लाग्यो। म त्यो नोमिनेसन वितरण गर्ने कार्यक्रममा चाहिँ आउनु पाइनँ कि बाहिर थिएँ म, त्यसैले गर्दा एकदम खुसी लाग्यो। एकदमै सोचेकै थिइनँ मैले होइन, अब तिनवटा विधामै पर्छ भनेर, तर अवार्डमा पऱ्यो, नोमिनेसनमा पऱ्यो। त्यसको लागि इमेज परिवारलाई धेरै धेरै धन्यवाद, जजलाई, जुरी जज होइन।
तिनवटै विधामा एकदमै तिनवटै विधा मार्फत पर्न सफल भएको छ। अनि अहिलेसम्म इमेज अवार्डको इतिहासमा सरसर्ती हेर्दै आउँदा पब्लिक चोइस अवार्ड भन्ने जुन टाइटल छ त्यसमा चाहिँ लोकदोहोरी गीत अहिलेसम्म नोमिनेट भएको थिएन। यो चाहिँ पहिलो पटक हो। यो पनि झन् खुसीको कुरा। कस्तो लाग्यो दाइलाई?
त्यो पनि एउटा गर्वको विषय, म मात्रै नभएर समग्र दोहोरी गीत सङ्गीत इन्डस्ट्रीलाई नै एउटा राम्रो कुरा हो यो होइन। मैले गाएको गीत पर्नुभन्दा पनि एउटा इन्डस्ट्रीलाई अहिलेसम्म भन्नुभयो तपाईँले, अहिलेसम्म लोकदोहोरी गीत पब्लिक चोइस जस्तो अवार्डमा परेको थिएन। इमेज टेलिभिजनबाट यो सञ्चालन हुने यो कार्यक्रम अवार्ड जसको गरिमा एकदमै ठुलो छ, महत्त्वपूर्ण गरिमा बोकेको यो अवार्डमा अहिले लोकदोहोरी गीत सालको पातको टपरी परेको छ।
एकदमै।
म आफूले गाएको गीत होइन, म त्यो पर्दा त म अभियसली खुसी हुन्छु र सम्पूर्ण इन्डस्ट्री नै खुसी छ मेरो विचारमा लाग्छ।
एकदमै एकदमै हामी पनि खुसी छौँ एकदमै, हामी सबैको लागि पनि एकदमै गर्वको कुरो।
हजुर हजुर, thank you.
र बाँकी विधाहरूमा त अब पब्लिकको हातमा पनि हुने भएन, हाम्रो हातमा पनि हुने भएन, अब निर्णायकहरूले नै निर्णय गरेर कसले अवार्ड पाउने हो त्यो आफ्नो ठाउँमा होला। तर पब्लिक चोइस अवार्ड भनेको त पब्लिकको हातमा हुने कुरा भयो। जसले भोट गर्नुहुन्छ, जुन गीतले अलि धेरै भोट प्राप्त गर्छ सोही गीतले नै पब्लिक चोइस अवार्ड प्राप्त गर्न सक्ने भयो। र आज कुलेन दाई हामीसँगै हुनुहुन्छ, दर्शक साथीहरू पनि हामीसँगै हुनुहुन्छ भनेपछि यसो भोट माग्यो भने अझै धेरै सम्भावना हुने हो कि?
पक्का पनि यो पब्लिक चोइस अवार्डको लागि भोटिङ पनि आवश्यकता पर्ने रहेछ। मैले मेरा आदरणीय दर्शक श्रोताहरूलाई मैले भनेको छु, भन्न त फेसबुकमा पनि मैले पोस्ट गरेको थिएँ, सम्भवतः कतैले भोट हाल्नु भएको छ, कतैले हाल्नु भएको छैन। अब अन्तिम अन्तिम छ यो 4 गते, हाम्रो असोज 4 गते अन्तिम फाइनल दिन हो।
यो लोकदोहोरी गीत सालको पातलाई र कुलेन्द्र विश्वकर्मालाई भोट भन्दा पनि एउटा समग्र लोकदोहोरी गीत सङ्गीतकै एउटा जित हुनेछ।
एकदमै
हुन त आफैमा एउटा पाँचौँ भित्र पर्नु पनि ठुलो कुरा थियो, त्यो परिसकेको छ।
ठुलो कुरा।
यो पनि तपाईँहरूको कारणले हो। आज सालको पात 5 करोडभन्दा बढी दर्शक तपाईँहरूले नै गर्दा, भ्युवर्स तपाईँहरूले गर्दा भएको, तपाईँहरूप्रति म धेरै धेरै आभारी छु। र यो पब्लिक चोइसको लागि भोट आवश्यकता पर्ने भएकाले मेरो एउटा विनम्र अनुरोध, मैले गाएका गीतहरू तपाईँहरूले धेरै सुन्नु भएको छ, मलाई पनि मन पराउनुहुन्छ। मैले एउटा अनुरोध गर्छु सम्पूर्ण सबैजनालाई, यहाँ मैले लेखेरै लिएर आएको छु, म कन्फ्युज हुँला कि भनेर। पिसिए अनि स्पेस, यो पब्लिक चोइस छ, पिसिए स्पेस अनि 35,000 बी, पिसिए बी, पिसिए स्पेस बी अनि 35,005मा पोस्ट गरिदिनु, के अरे सेन्ड गरिदिनु पर्ने छ।
बी टाइप गरेर सेन्ड गरिदिनु होला। एकदमै मोबाइलको एकदमै मोबाइलको मेसेज बक्समा जानु होला साथीहरू।
एकचोटि फेरि पनि तपाईँले आफूले पनि भनिदिनुहोस् होइन, त्यसो मिलाएर भनिदिनु।
पिसिए टाइप गर्नुहोस् अनि फेरि स्पेस अनि बी लेखेर 35,005मा पठाउन सक्नुहुन्छ। अलि भुलचुक भएर भोट अरूलाई गइहाल्ने हो कि भनेर दाइले लेखेरै ल्याउनु भएको छ, त्यही भएर यति धेरै
के गर्ने अब, तपाईँहरूले माया गरेर आज यहाँसम्म आइपुगेको छु, यहाँसम्मको यात्रा छ।
एकदमै
मलाई लाग्छ यो पब्लिक चोइस अवार्ड पाउनु आफैमा धेरै महत्त्वपूर्ण कुरा भएकाले प्लिज प्लिज मैले मेरो सानो अनुरोध छ तपाईँहरूलाई, बिन्ती छ, यसमा चाहिँ पिसिए स्पेस बी टाइप गरेर 35,005मा सेन्ड गरिदिनुहोस्।
35,005मा एकदमै
आजैबाट लागिहाल्नुहोस् न, अहिलेबाट लागिहाल्नुहोस् न होइन, मेरो अनुरोध छ होइन।
यति धेरै भ्युज पाएको छ सालको पात नसुन्ने कोही पनि हुनुहुन्न, सानो सानो बच्चाहरूदेखि लिएर वृद्ध वृद्धसम्म होइन।
सबैले सुन्नुभएको छ अब। हो
वास्तवमै यति धेरै रुचाइएको गीत भनेपछि अब अझै कति रुचाइएको रहेछ, पब्लिकको चोइसमा पर्न कतिको सफल भएको रहेछ भन्ने कुरा चाहिँ हामीले ठ्याक्कै साथीहरूको भोटबाट थाहा पाउँछौँ।
अब यो सम्पूर्ण तपाईँहरूको हातमा छ। पिसिए स्पेस बी टाइप गरेर अनि 35,005मा चाहिँ नि 3500 अनि 5मा सेन्ड गरिदिनुहोस् प्लिज।
35,005मा 5 एकदमै
गरिदिइहाल्नुहोस् न, अहिले गर्नुहोस् न, म त्यो अनुरोध गर्छु है।
केही साथीहरूले मोबाइल उठाएर टाइप पनि गर्न थालिसक्नु भयो होला।
उठाइहाल्नुहोस् न। यो चाहिँ तपाईँहरूले म एउटा सानो कलाकार बनाउनु भएको छ तपाईँहरूले, यो अवार्ड मेरो हातमा नआयो यदि भने सम्भवतः यो इन्डस्ट्रीकै जित हुन्छ, किन लोकगीत पहिलोचोटि दोहोरी गीत परेको रहेछ।
एकदमै
मलाई पनि थाहा थिएन, तर म एकदम भाग्यमानी आफूलाई सम्झिरहेको छु, त्यो नोमिनेसनमा परिसकेको छ।
हो, एकदमै परिसकेको छ।
हजुर।
हामी विशेष गरी इमेज अवार्डकै विषयमा कुराकानी गरिरहेका छौँ र तपाईँले भर्खरै मात्र हेर्नु भएको छ भने सबैजनाले असाध्यै मन पराउनु भएको गायक कुलेन्द्र विश्वकर्मा हामीसँग हुनुहुन्छ र कुराकानी मात्रै गरिरहेछौँ, यसो गीत पनि सुन्न पाए हुन्थ्यो नि भन्ने पनि हुनुहुन्छ होला। नोमिनेसनमा परेकै गीत हामी सुनौँ। दाइका अन्य यति धेरै गीतहरू छन्, फेरि पछिल्लो पुस्ताले चाहिँ सालको पात मात्रै गाएको हो कि कुलेन्द्र विकले भन्ने पनि कति नयाँ पुस्ताहरू हुनुहुन्छ होला, तर धेरै पहिलादेखिका दाइका गीतहरू नजाऊ हे सानो पँधेरीमा, जिमलबाको अगानीमा, जोगीको भेषैमा, रुमाल हल्लाई हल्लाई, डाँडै फुर्के सल्लोदेखिका हाँस्न सिकायो, आहा त्यो त झन् असाध्यै मिठो गीत।
हाँस्न सिकायो होइन।
यति धेरै गीतहरू छन्। एकताका कुलेन्द्र विश्वकर्मा को गीत मात्रै बजारमा आइरहने समय पनि थियो होइन। अनि बिस्तारै बिस्तारै अहिले लोकगीतको क्षेत्र अथवा समग्र गीत सङ्गीतको क्षेत्रले फड्को मार्दै गर्दा युट्युबको जमाना आयो होइन। अनि अहिले चाहिँ टक्क सालको पातले के भन्छ त्यो भन्छ नि एउटा हिन्दीमा डायलग, ब्लास्टिङ मारेलो टाइपको
जस्तो राम्रो भयो। हजुर, म आफूलाई व्यक्तिगत रूपमा त अनि यो सालको पातसँग जोडिएका सम्पूर्ण टिमलाई त व्यक्तिगत रूपमा हामीलाई आफूलाई फाइदा त भइ नै हाल्यो, यो मात्रै नभएर इन्डस्ट्रीलाई नै एक किसिमको सालको पातले बिगारेन केही कुराहरू, सकेको राम्रो गरेर आइराखेको छ।
एकदमै राम्रो भयो इन्डस्ट्रीलाई नै एकदमै। त्यसपछि एकदमै त्यसपछि
अहिलेको ट्रेन्ड हजुर होइन, अहिले होइन, हिजो पनि लोकगीतको बजार कुनै दिन पनि अस्ताएको छैन।
लोकगीतको बजार एकदमै बढिरहेको देखिरहन्छ हामी।
म यो गर्वको साथ भन्छु, हिजो फिल्म चल्ने नै लोकगीतले हो, आज म गर्वको साथ पनि भन्छु। जुन फिल्ममा लोकगीत हालेर राम्रोसँग लोकगीतलाई बनाइएको छ त्यो फिल्म अहिले पनि ब्लकबस्टर भइरहेछ होइन, त्यो चलिरहेछ।
एकदमै
त्यो हिजोको र अहिलेसम्मको इतिहासै छ।
एकदमै
तर भनिन्छ नि अब हाम्रोमा सुफी सङ्गीत कम बुझाइ छ, तर हामी गाउँले जीवन, अधिकांश गाउँले जीवनबाट हामीले चाहिँ गुजारेका हामीहरूले हामीलाई मनपर्ने लोकपन नै हो। त्यसले गर्दा लोकगीत त हिजो पनि आफ्नो बजारमा एउटा उसमा त बसिरहेको हो, तर आज अलिकति फेरि एउटा धार समातेर लोकगीतले फेरि उकालो आफ्नो चाहिँ नि यात्रा तय गरिरहेको छ। सबै तपाईँहरूको नै हो कारण हो, यो दर्शक श्रोताकै कारण हो, मन पराइदिनु भएको छ।
एकदमै
र भोलि पनि लोकगीत त कहिले पनि हराउनेवाला छैन। लोकगीत हराउनु भनेको हामी आफै हराउनु हो, लोकगीत आफ्नो पहिचान संस्कार संस्कृति हराउनु जस्तै हो। त्यसैले गर्दा त्यो त हराउँदैन। स्टिल अरूभन्दा नि अलिकति यो अहिले केही फरक धारमा अलिकति टिनेजलाई पनि टार्गेट गरेर हामी लोकगीतहरू दोहोरी गीतहरू बजारमा आइरहेको कारणले हामी एकदमै सङ्गीतकर्मीहरू लोकगीत विशेष गरी लोकगीतमा लाग्ने कलाकारहरू, गायक, सङ्गीतकार होइन, अनि
एकदमै सबै खुसी नै छौँ।
शब्दकारहरू सबै हामी खुसी भएर काम गरिरहेका छौँ।
त्यही त, एउटा समय थियो नि होइन दाइ, जस्तो लोकगीत सुन्ने दर्शक एक खालको होइन, अनि आधुनिक गीत सुन्ने दर्शक एक खालको, फिल्मको गीतहरू सुन्ने दर्शकको जमात एक खालको हुन्छ नि, सुन्ने श्रोता दर्शकको जमात फरक फरक थियो भने अहिले समग्र जति पनि हुनुहुन्छ सबैजनाले लोकगीत सुन्नुहुन्छ, गाउनुहुन्छ, त्यो चाहिँ खुसी कुरा।
तपाईँहरूलाई फेरि पनि धन्यवाद। वास्तवमा हाम्रो त्यो पनि हो, हाम्रो संस्कृति संस्कार जोगाउने संरक्षण गर्ने जिम्मा हामीमै छ।
एकदमै
हामी आजभन्दा 1-1.5 वर्ष पहिला हिन्दी पार्टीहरूमा हिन्दी गीतहरू मात्रै प्राय बज्थ्यो, बज्ने होइन, पनि हिन्दी गीत नै पनि कहिलेकाहीँ त्यस्तो सुनिन्थ्यो।
बज्ने, इभन तिजको गीतमा समेत, तिजको बेलामा समेत हिन्दी गीतमा नाच्नुहुन्थ्यो।
तर म गर्वको साथ भन्छु, विगत एक वर्षदेखि यता आएपछि, सालकोपात बजारमा आएपछि, होइन त्यो बेला पनि थियो, बज्न त नेपाली गीतै नबन्ने होइन, तर अलि अर्कै हाम्रै गीतहरू जस्तै फिल्मका भए पनि हाम्रै गीत हुन्, आधुनिक गीत बजे नि हाम्रै, पप बजे पनि हाम्रै हो होइन, लोक पप बजे पनि हाम्रो हो।
हो, एकदमै हाम्रै
विशेष दोहोरी गीतहरू बजिरहेको पार्टीहरूमा, विवाह व्रतबन्धन खुसियालीमा जहाँ पनि देखिन्छ लोकपनका गीतहरू बज्नु भनेको हाम्रो एउटा जित हो। त्यसैले हाम्रो संस्कृति संस्कार जोगाउने तपाईँ हाम्रो सबैको कर्तव्य हो, जिम्मेवारी हो। त्यसैले हाम्रो यसैले निरन्तरता दिनुहोस्, मलाई भोट दिनुहोस् लास्टमा होइन,
यसरी नै निरन्तरता दिइरहौँ। एकदमै जे भने पनि भोट चाहिँ चाहियो होइन।
त्यो पनि भन्नु पर्यो लास्टमा होइन। आवश्यकता पर्छ, अपेक्षा पनि गरेर राख्छु, मैले आशा राखेको छु तपाईँहरूबाट, किनकि मैले यो कर्म धेरै वर्ष कर्म गरेको छु, यो साङ्गीतिक क्षेत्रमा 15-17 वर्ष गीतै गाएर बिताएको छु।
एकदमै
त्यसले गर्दा कहिलेकाहीँ यस्ता यस्ता कुराहरूले हामीलाई अझै बढी उत्साहित गराउने हुँदा तपाईँहरूको जिम्मेवारी पनि हो त्यो कुरा।
एकदमै
हामीले गलत गरे, गलत बाटोमा हिँडिस्, यस्तो नराम्रो भयो यो फलानु कलाकार भनेर सम्झाउने पनि तपाईँहरूकै जिम्मामा हुन्छ। हामी राम्रो काम गर्छौँ भने प्रोत्साहन गर्ने पनि तपाईँहरूकै कारण।
एकदमै।
त्यसैले मैले यो एकदमै मेरो अनुरोध छ, PCA space B type गरेर 35,005 मा भोट गरिदिनुहोस्। फेरि त्यही भोटकै कुरा आइरहेको छ, अन्यथा नलिनुहोस्, यो बेला नै त्यस्तै छ होइन।
अब एउटा गीत सुनाएर फकाउनु पर्छ जस्तो छ दर्शक साथीहरूलाई।
ओके हुन्छ। यो गीत जुन गीत आज सालको पातको टपरी टप 3वटा विधामा चाहिँ नि नोमिनेट भएको छ होइन। यस गीतका शब्द लेख्ने शब्दकार नवराज पन्तजी हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै सम्झन्छु।
नवराज पन्त हुनुहुन्छ,
यस गीतका भाका बनाउने सङ्गीतकार हुनुहुन्छ बसन्त थापा, उहाँलाई पनि सम्झन चाहन्छु।
बसन्त थापा,
यस गीतकी आवाजकी क्विन रानी विष्णु माझी, उहाँलाई पनि सम्भवतः टेलिभिजन हेर्नु भएको छ भने उहाँलाई पनि सम्झन्छु है।
ए विष्णु बाजे,
अनि शिवविक यस गीतका डाइरेक्टर हुनुहुन्छ, भिडियो डाइरेक्टर, र यस गीतको सबैभन्दा बलियो पक्ष बनाइदिने एरेन्जमेन्ट पक्ष जो आशिष अविरलजीले गर्नुभएको छ, उहाँलाई पनि सम्झन्छु।
आशिष अविरल,
क्यामराम्यान अनि मरिस्काजी हुनुहुन्छ, ब्युटिफुल लुक्स देखिरहेको छ त्यहाँ, एकदमै राम्रै देखिनु भएको छ मरिस्काजी।
एकदमै।
अनि किस्मत हुनुहुन्छ यसको रेकर्डिस्ट
मलाई त लाग्छ कुलेन दाई नाचेको भएर पनि गीत अझै धेरै चल्यो कि जस्तो लाग्छ।
होइन। कुलेन्द्र बसन्त हामी दुईजना नाच्ने धेरै मान्छे त होइन, तर कति ठाउँमा बिगाऱ्यो भनेर काउन्ट गर्नुहुन्छ होला कि हामी नाच्न जान्ने मान्छे होइन म होइन,
तर होइन, सधैँ नाचिरहने मान्छेलाई हेर्दा भन्दा कहिले ननाच्ने मान्छेलाई हेर्दा छुट्टै मजा आउँदै, ओहो कस्तो चाहिँ नाच्छ, ओहो ओहो जस्तो हुँदो रहेछ।
मान्छे अलिकति फरक चाहिँ हुन्छ, मजा आउँछ, त्यो चाहिँ हो।
ल गीत सुनाउँदा गीत।
ओके ओके, म सालको पात नै गाउँछु। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चराको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
आहा, एकदमै मिठो गीत।
Thank you.
मैले चाहिँ यो गीत बजारमा आइसकेपछि दाइले यसरी लाइभ गाएको चाहिँ बल्ल आज सुन्न पाएँ।
धन्यवाद।
यो एकदमै मेरो लागि पनि खुसीको कुरा र हामी सबैजनाको लागि खुसीको कुरा। फेरि पनि एकपटक भनिहालौँ होइन, PCA space B type गरेर 35,005 मा तपाईँहरू भोट गर्दै गर्नुहोला। हामी चाहिँ एउटा गीत बजाउँछौँ दाइकै आवाजमा रहेको सालको पात भर्खरै उहाँले गाउनुभयो र सोही गीत कार्यक्रममा अत्याधिक बजेको। एकताको त यस्तो समय पनि थियो दाइ होइन, फोन गर्ने साथीहरूले कुन गीत सुन्न चाहनुहुन्छ, भर्खरै एकजनाले सालको पात भने बजायो, फेरि अर्को साथीको फोन आउने कुन गीत सुन्न चाहनुहुन्छ सालको पात भनेर। यो समय पनि थियो एकताका, एकदमै साथीहरूले मन पराउनु भएको गीत र हामी सोही गीत बजाउँदैछौँ।
तपाईँहरूको माया थियो। हजुर
गीत पछाडि हामी फेरि आउनेछौँ, तपाईँहरूले गीत हेर्दै भोट गर्दै गर्नुहोला है त। आहा, मिठो गीत अनि छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बुधबारको बसाइमा छौँ हामी।
आज चाहिँ तपाईँहरूले असाध्यै रुचाउनु भएको सुप्रसिद्ध एकदमै चर्चित गायक कुलेन्द्र विश्वकर्मासँग म कुराकानी गरिरहेको छु। विशेष गरी अन्य कुराकानीहरू त सधैँ नै भइरहन्छन्, इमेज अवार्डसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। फेरि स्वागत छ दाइलाई।
हस्, धन्यवाद।
रमाइलो भइरहेछ है, गीत गाउँदै फकाउँदै साथीहरूसँग हामी भोट मागिरहेछौँ।
एकदमै।
लगभग अहिलेसम्म धेरै भोट जम्मा भइसक्यो होलान्।
हेरौँ अब गर्नुहोस् है, फेरि नबिर्सनुहोस् भनिरहेको छु म है।
एकदमै। फेरि एकचोटि सम्झाइदिने कि दाइ?
अब त्यही त PCA space B अनि 35005मा 35005मा सेन्ड गरिदिनुहोस् है।
35,005 5मा सेन्ड गरिदिनु होला। त्यसपछि सालको पात कुलेन्द्र विश्वकर्मालाई मात्रै भन्दा पनि समग्र लोकगीतको लागि एकदमै गर्वको कुरा हो। हामीले अघि नै पनि कुरा गऱ्यौँ, इमेज अवार्डको यो यति लामो इतिहासमा पहिलोपटक लोकदोहोरी गीत चाहिँ पब्लिक चोइस अवार्डमा नोमिनेसन हुन सफल भएको छ।
हजुर।
हामी सबैले एकदमै गर्व गर्नुपर्ने कुरा पनि हो र गर्व मात्रै गरेर भएन, जिताउनु पनि पर्छ है साथीहरू। त्यसैले भोट गर्नुहोला नबिर्सिकन। एकदमै फेरि हामी भोट बिच बिचमा गर्दै गरौँला होइन, कुरा पनि गर्दै गरौँला। अलिकति गीत सङ्गीततर्फै लागौँ। दाइले त अनगिन्ती गीतहरू, टन्नै गीतहरू गाउनु भएको छ होइन। बिचमा केही समयको ग्यापपछि ठ्याक्क सालको पात आयो। सालको पातपछि पनि केही गीतहरू एकदमै उत्कृष्ट गीतहरू आयो, जस्तै मलाई देखेर भन्ने गीत पनि एकदमै राम्रो भयो। अनि त्यस पछाडि लाउँछ माया नलाउने होइन भन्ने गीत पनि एकदमै राम्रो भयो।
हजुर हो, यो गीत पनि राम्रो भएको छ। लाउँछ माया नलाउने होइन नि, यो गीत शिव हमालको शब्द सङ्गीत रहेको गीत, सरिता कार्की र मैले गाएका थियौँ। अझ युट्युबमा 6-7 मिलियन युट्युब भ्युज बनाएको छ।
एकदमै
अनि मलाई देखेर पनि मेलिना राई र मैले गाएका थियौँ।
मेलिना राई अनि
ध्रुव शर्माले यस गीतमा शब्द सङ्गीत गर्नुभएको थियो। यो गीत पनि 6-7 मिलियन युट्युबमा भ्युर्स बनाइदिनु भएको छ।
एकदमै राम्रो भएको छ।
तपाईँहरूकै कारण लोकप्रिय छ।
टिकटकमा त असाध्यै हिट भएको थियो यो गीत।
सालको पातपछि जस राम्रो भइरहेछ।
त्योभन्दा अगाडिका त कुरै नगरौँ होइन, धेरै गीतहरू छन् एकदमै मान्छेहरूको मनमुटुमा बसिरहने, सदाबहार मान्छेले सुनिरहने।
हजुर।
अझै पनि मान्छेहरूले दोहोरी गाउनु पर्यो, कुन भाकामा गाउने भन्यो भने नजाऊ है सानो पँधेरीमा भन्ने गीत मान्छेलाई आउँछ। रुमाल हल्लाइ हल्लाइ उस्तै मान्छेले सदाबहार कहिले नमर्ने गीतहरू भए यिनीहरू त होइन। मलाई लाउँछ माया एकचोटि सुन्न मन लागिरहेछ
ओके, यो गीतमा शब्द अनि सङ्गीत मेरो आदरणीय मित्र शिव हमालको छ। महेन्द्र गौतम यस गीतमा अभिनय गर्नुभएको छ होइन।
एकदमै।
अनि यस गीतकी गायिका चाहिँ नि हाम्रो सरिता कार्कीजी हुनुहुन्छ है।
सरिता कार्की।
पूर्व पश्चिम उत्तर दक्षिण कै गए नि बिर्सन सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर भइन नि। यो गीत हो।
आहा, एकदमै मिठो गीत।
हजुर
अब सालको पातापछि त फेरि 101 यस्ता यस्ता गीतहरू आइ नै हाले होइन, यो पनि साथीहरूले असाध्यै मन पराउनु भयो।
हजुर, मन पराउनु भएको।
अब दसैँ नजिकै छ, दसैँसँग सम्बन्धित केही गीतहरूको तयारी?
अब अहिले यो सालमा मैले पहिला गाएको गीत आयो फेरि दसैँ आयो, ए आयो फेरि दसैँ आयो, गुरधौली फुल्यो मार्सी धान झुल्यो, मलाई पनि गाउँ जान मन लाग्यो।
आहा,
यो गीत दसैँको गीत थियो, शिव हमालको सङ्गीत शब्दमा रहेको गीत हामीले केही समय पहिला बजारमा गरेका थियौँ। अहिले पनि यो दसैँको लागि यही गीत नै छ मेरो, नयाँ छैन।
यही गीत नै छ।
तर जहिले पनि दसैँ आउँदा यो गीतको धुन होइन, यस गीतमा एरेन्जमेन्ट विनोद बाजुराले गर्नुभएको थियो।
एकदमै
त्यो मालसेरी धुनहरू बज्दाखेरि दसैँको आभास हुने, चाडबाड आएको आभास हुने चाहिँ भइरहेछ। अहिले दसैँको गीतहरू मेरो त्यस्तो यो साललाई चाहिँ गर्न अलिकति अलिक थोरै व्यस्त जस्तो पनि भएर गर्न सकिनँ। अर्को सालको लागि स्पेसली यस्तै जहिलेसुकै बज्ने सदाबहार गीतहरू हजुर त्यस्तो गर्ने चाहना छ फेरि पनि।
सधैँ बजिरहने गीतहरू एकदमै। ओहो, ल गीत सुन्ने पो भन्दैछिन् सुषमाले पछाडिबाट होइन। आज दाइले मजासँग गीत गाइदिइरहनु भएको छ, सबैलाई एकदमै आनन्द लागिरहेको छ।
हजुर हजुर,
हामी एकैछिनमा दाइको आवाजमा रहेको निकै पुरानो गीत र असाध्यै मन पराउनु भएको गीत नजाऊ हे सानो पँधेरीमा बजाउनेछौँ। त्योभन्दा अगाडि त म आज दाइलाई नै दुःख दिने हो, गीत गाउन लगाइरहने हो।
ओके,
शिव हमालकै कुरा आयो अघि नै होइन, उहाँले गर्नुभएको लय शब्दहरू, उहाँले जति पनि गीतहरू बनाउनुहुन्छ, उहाँले बनाउनु भएको उत्कृष्ट गीतहरू दाइले पनि धेरैवटा गाउनु भएको छ।
हजुर हजुर। गएको छु मैले शिव हमालका र मेरो सँगै हामी दुईजना एकतर्फी माया भयो अनि हाँस्न सिकायो होइन, शिव हमाल एकदम उत्कृष्ट उत्कृष्ट गीतहरू उहाँसँग गर्ने अवसर पाएको छु।
एकतर्फी माया पनि असाध्यै चल्यो। एकदमै
धन्यवाद छ उहाँलाई पनि, हामीलाई होइन यति बेला
एकदमै हामी सम्झिरहेका छौँ। हेरिरहनु भएको छ भने तपाईँले पनि भोट गर्दा केही जाँदैन।
शिव हमालजीले पनि भोट गर्नुहोस्। म जति पनि सर्जकहरूसँग जोडिएर काम गर्छु, जस्तै बसन्त थापा, प्रहलाद सुवेदी, एकनारायण भण्डारी, शिव हमाल, शिव सुवेदी होइन, कस्तुक पन्त, विमला छेत्री दाईका पनि केही गीतहरू मैले गाएको थिएँ सुरुमा, पश्चिम पूर्वको, अब फेरि भेट कहिले होला, दुईवटा ध्रुवको होइन, आजभन्दा 12-15 वर्ष पहिलाको गीत।
एकदमै गीतहरू। आहा, यो पनि असाध्यै मिठो गीत, अझै पनि गाइरहन्छन् मान्छेहरूले गीत।
र नयाँ आउने सर्जक साथीहरूसँग पनि मैले धेरैसँग काम गर्ने अवसर पाएको छु। म सम्पूर्ण साथीभाइहरू, आफूभन्दा अग्रज दाईहरू, समकालीन साथीहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले मलाई विश्वास गरेर गीत गाउन दिनुहुन्छ, मेरो आवाजलाई विश्वास गरेर।
एकदमै। नै हाँस्न सिकायो सुन्ने हो त, एकछिनपछि गाउने ल, पहिला हाँस्न सिकाउँ अनि त्यसपछि गाउँ भन्ने कुरा पनि हुनसक्छ होइन।
एकछिनपछि गाउँला हाँस्न सिका, अन्त्यमा गाउनुपर्छ। ओके, गाइहाल्ने भने गाई पनि हाल्छु म होइन।
मलाई त सुनिरहन मन लागिरहेको छ।
हो एकान्जुली मायाकै लागि अझै कति तडपु म भागी, हाँस्न सिकायो अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायो। शिव हमालको स्वर सङ्गीत।
आहा, एकदमै मायाले त हाँस्न पनि सिकाउँछ, रुन पनि सिकाउँछ, पागल पनि बनाउँछ। खास यो हुन त दाइलाई त्यति धेरै माया पिरतीको कुरा सोध्न त त्यति मन थिएन, तैपनि होइन कुरामा कुरा आइहाल्यो।
सोध्नुहोस् न।
हाँस्न पनि सिकाउने रे, रुन पनि सिकाउने रे, पागल पनि बनाउने रे। खास यो गीतमा मात्रै यस्तो हुन्छ कि मान्छेको जिन्दगीमा यस्तै भएर गीत बन्ने हो दाइ?
होइन, अब यस्तो गीत परिकल्पना गर्ने हो होइन, कतिपय गीतहरू यथार्थ जिन्दगीमा कोही कोही मेल पनि खान सक्छन्, केही कुराहरू यथार्थ पनि छन् होइन।
खान सक्छ,
अब प्रेममा बसेपछि मान्छे खुसी हुन्छ होइन, अनि हाँस्न सुरु गर्छ, त्यस पछाडि बिचमा रुन, अनि त्यसपछि केही लागेन छुट्यो भने मान्छे पागलै हुन्छ।
यथार्थ पनि छन्।
अब यो त्यही कथा बोकेको गीत हो।
पागलै हुन्छ एकदमै
यो शिव हमालजीलाई यो प्रश्न ठ्याक्कै गर्नुभयो भने उहाँले यसको उत्तर मजाले दिनुहुन्छ।
दिनुहुन्छ। जस्तो अब दाइ त एकदमै घरबारे होइन भन्नु मिल्छ कि मिल्दैन?
म घरबारे हो, किन नमिल्ने, किन नमिल्ने, त्यस्तो कुरा हुँदैन। अनि घरबारे हो, सङ्गीत मेरो कर्म हो, मलाई मन पराउने होइन मेरा फ्रेन्ड्सहरू हुनुहुन्छ जति पनि, जसले मेरो दर्शक श्रोताले मलाई मन पराउनुहुन्छ, मेरो कलाकारिता मन पराउनु भएको हो, मैले गरेको कर्मप्रति उहाँहरूले चाहिँ नि माया गरिदिनु भएको त हो।
भन्नु हो। एकदमै हो। घरबारे जिन्दगीमा चाहिँ हाँस्ने रुने पागल हुने कस्तो
म त्यस्तो केही पनि छैन, मेरो घरबारे जिन्दगी राम्रो आनन्द छ।
आनन्द भएछ है।
मलाई जति म अलि भनौँ न अलि राम्रो भयो मेरो वैवाहिक जीवनमा म जब बाँधिएँ त्यस पछाडि मेरा हरेक कुराहरू राम्रो पनि हुँदै आए।
एकदम धेरैवटा इन्टरभ्यूमा हामीले सुनिरहँदा पनि दाइले ओ
मेरा अभियसली मेरो जब मेरो छोरी पनि छन्, 2 वर्ष हुन लाग्यो छोरी होइन, छोरी जन्मेपछि नै म सालको पात छोरी जन्मेपछिको मेरो गीत हो हाम्रो प्रोजेक्ट, अनि त्यो पनि राम्रो भयो।
एकदमै
मैले सोचेँ नसोचेको सफलता पाएँ मैले सालको पातबाट। र कतिपय ठाउँमा लाग्न सक्छ सालको पात मात्रै कुलेन्द्र विकले गाएको गीत हो भन्ने, तर होइन, तर कुलेन्द्र विक 15-17 वर्ष म प्रहरीमा भर्ती भइदिएको भए आज पेन्सन पाक्ने बेला भइसक्यो।
हो नि, हो एकदमै पेन्सन पाएको थियो भइसक्यो।
गीत सङ्गीतमा जहिले पनि, गीत सङ्गीतमा मलाई लाग्छ जहिले पनि हामी गीत सङ्गीतमा मतलब सानै मतलब सिक्दै गरेको एउटा चाहिँ नि भनौँ गहिराइमा पुग्नै नसकिने खालको एउटा इन्डस्ट्री हो यो।
सिक्दै गरेको
त्यसले गर्दा म धेरै भइसक्यो गाइ नै रहेको छु।
गाइ नै रहनु भएको छ।
नयाँ आउने फिमेल सिङ्गरहरूसँग पनि मैले काम गर्न पाएको छु, जस्तै मभन्दा धेरै सिनियर दिदीहरूसँग पनि मैले काम गरेर आएँ।
हामीले अघि नै पनि कुरा गरौँ।
अडियोको जमानामा पनि मैले गीत गाएँ, जस्तै बिमा दिदी, शर्मिला दिदी, लक्ष्मी बना दिदी, नेउपाने दिदी, बिचको पिरियडमा आएका होइन विष्णु माझी
एकदमै एकदमै पूर्णकला
पूर्णकला बहिनी त अलि पछि आउनु भएको हो होइन, विष्णु माझी, देवी घरती होइन, हामी उहाँहरूसँग पनि मैले धेरै काम, म धेरै गीतहरू विष्णु माझीसँग गरेको छु, काम गर्न अवसर पाएको छु।
धेरै पछि आउनुभयो। एकदमै हुन्छ। अहिले चाहिँ हामी दाइकै आवाजमा रहेको एकदमै पुरानो दिनलाई पनि हामी सम्झ्यौँ।
हजुर।
नजाऊ है सानो पँधेरीमा भन्ने गीत। ओहो, हामी धेरै कुरा गऱ्यौँ, गीत सुन्ने बेला भएको थियो, समय पुगेन, अब विश्राममा जानु पर्यो भन्ने हुन्छ। ठिकै छ, हामीले दाइकै आवाजबाट पनि धेरैवटा गीतहरू सुन्यौँ नि त होइन, यसरी लाइभमा सुन्ने अवसर पाइन्थेन, अब भिडियोमा त हामी जहिले पनि हेर्नै रहेको हुन्छौँ। केही छैन, छोटो विश्राम, विश्रामपछि हामी फेरि आउनेछौँ।
आहा, छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बुधबारको बसाइमा छौँ हामी। अब चाहिँ लगभग लगभग हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। चर्चित गायक कुलेन्द्र विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। सधैँ अरू अरू बेला पनि हाम्रो कुराकानी त भइ नै हाल्छ अन्य विषयमा, र आज चाहिँ हामी विशेष गरी इमेज अवार्डसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। कुलेन्द्र विश्वकर्माले गाउनुभएको असाध्यै लोकप्रिय गीत सालको पात बोलको गीत चाहिँ इमेज अवार्डमा 3वटा विधा मार्फत नोमिनेसनमा पर्न सफल भएको छ। सर्वोत्कृष्ट दोहोरी गायन, सर्वोत्कृष्ट दोहोरी गीत र पब्लिक चोइस अवार्ड 3वटा विधामा पर्न सफल भएको छ। र पब्लिक चोइस अवार्ड जिताउने चाहिँ दर्शक साथीहरूको हातमा रहेको हुँदा हामी उहाँहरूसँग भोटको पनि अपिल गरिरहेका छौँ। अन्तिममा फेरि पनि स्वागत छ दाइलाई।
धन्यवाद।
हामीसँग समय अब थोरै मात्रै बाँकी छ, एकपटक यहाँकै मुखारबिन्दुबाट हामी साथीहरूसँग भोट मागौँ अनि छुट्यौँ।
हजुर। हुन्छ, धन्यवाद। पब्लिक चोइस अवार्डमा चाहिँ यो हाम्रो मोबाइल मार्फत भोट पनि गर्न सकिन्छ र अनलाइन मार्फत पनि छ।
हो, अनलाइनको कुरा झन्डै छुट्यो है
अनलाइन मार्फत पनि छ। त्यो उसमा चाहिँ नि लेखेर मोबाइलमा गएर अनलाइन मार्फत पनि गर्न सकिने कुरा रहेछ।
मोबाइलमा।
एउटा भोट चाहिँ सबैले हालिदिनु भयो भने पनि अनलाइन मार्फतै 5000 मेरो फेसबुक फ्रेन्ड हुनुहुन्छ, तपाईँहरूलाई पनि अनुरोध गर्छु अनलाइन मार्फत पनि मलाई चाहिँ भोट गरिदिनुहोस्। अनि फेरि पनि म एकचोटि voting code PCA space B type गरेर 35005 सेन्ड गरिदिनुहोस्।
35,005।
एकचोटि फेरि पनि मेरो अनुरोध छ। अनि म 3वटा विधामा नोमिनेट भएको छु, जस्तै उत्कृष्ट दोहोरी गीत, उत्कृष्ट गायक, त्यस पछाडि पब्लिक चोइस अवार्ड।
उत्कृष्ट दोहोरी गायन।
फेरि पनि अनुरोध गरेँ
एकदमै उहाँले फेरि पनि अपिल गरिसक्नु भएको छ। दर्शक साथीहरूले पक्कै पनि भोट गरिरहनु भएको छ होला। र अनलाइन भोटिङमा पनि एकजनाले एउटा भोट गर्न सक्नुहुनेछ, एउटा फेसबुक आइडी अथवा जिमेल आइडीबाट।
एकजनालाई हो।
imagekhabar.com जानुभयो भने तपाईँहरूले टपमै इमेज खबर खोल्ने बित्तिकै भोट लेखेको एउटा देख्नुहुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै गीतहरू 5वटा गीतहरू आउँछन्, तीमध्ये सालको पात 2 नम्बरमा रहेको छ, तपाईँहरूले भोट गर्न सक्नुहुनेछ है त। हामीले एकदमै अनुरोध गऱ्यौँ र अन्तिममा जाँदा जाँदै उहाँले नै गाउनुभएको, केही समय अगाडि गाउनुभएको असाध्यै चलेको गीत जिम्मल बाको आँगनीमा नारायण पूजा लाएको भन्ने एकदमै रमाइलो नाचौँ नाचौँ लाग्ने खालको गीत छ। सोही गीत तपाईँहरूमा छोड्दै हामी जानेछौँ र जानुभन्दा अगाडि सम्पूर्ण दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यो निकै लोकप्रिय कार्यक्रममा आएर मेरो दुई चारवटा शब्द राख्ने अवसर दिएकोमा तपाईँ लगायत इमेज परिवारलाई धन्यवाद। फेरि पनि एकचोटि 4 गते असोज 4 गते हाम्रो अवार्ड छ, एकचोटि भोट गरिदिनु होला। र फेरि पनि हामीलाई उत्साह, उमङ्ग र काम गर्ने प्रेरणा प्रति प्रेरित गर्नको लागि तपाईँहरूको हात छ। ओके, हामी त्यही आशा गरिरहेको छु मैले। फेरि पनि यो कार्यक्रममा आउनु पाइयोस् र फेरि पनि तपाईँहरूलाई मिठा मिठा गीतहरू, सङ्गीतहरू दिएर हामीले आफ्नो चाहिँ कर्मप्रति वफादारिता देखाउन पाइयोस्। अनि आउँदै गरेको विजयदशमी र दीपावलीको यहाँहरू छठको सबै सबै शुभकामना टिभी मार्फतै है।
एकदमै यहाँसम्म आइदिनु भयो, अवार्डको विषयमा के कुराकानी गर्न पाइयो, एकदमै खुसी लाग्यो र 3वटा विधा मार्फत नोमिनेसनमा पर्नु भएको छ।
हस्, हजुर,
एकदमै धेरै सफलताको शुभकामना र बाँकी साङ्गीतिक भविष्यको लागि पनि धेरै धेरै शुभकामना अनि फेरि पनि धेरै धेरै धन्यवाद दाइ।
हस्, thank you. अनुषाजीलाई पनि धन्यवाद।
एकदमै यति जेलसम्म हामीलाई हेरेर साथ दिनुभएको सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र अन्तिममा जाँदा जाँदै कुलेन्द्र दाईकै आवाजमा रहेको जिमल बाको आँगनीमा गीत छोड्दै सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि एकपटक भोट गरिदिनु है भनेर अपिल गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट चर्चित गायक कुलेन्द्र विश्वकर्मासँगै म रूपा पनि बिदा हुन्छु।
हजुर।
मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।